हुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्र, नेपाली शेयर बजारमा आइपिओ खोल्ने होडबाजी नै चलेको छ। भर्खरै चन्द्रगिरी हिल्स लिमिटेडले आइपिओ खुलेको थियो र यो कम्पनीमा आवेदन दिने सङ्ख्या 12,50,000 नाघेको अवस्था छ, जुन चाहिँ अहिलेसम्मको आइपिओ हिस्ट्रीमा रेकर्ड ब्रेकिङ एप्लिकेसन परेको छ। त्यसैगरी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले पनि आइपिओ खोलिसकेको छ 8 करोड किताको लागि र यसमा पनि लगानीकर्ताको एकदमै आकर्षण बढेर गएको छ। अङ्कित मूल्य 100 रुपियाँमै आइपिओ भर्न पाउँदा सर्वसाधारणको आकर्षण बढेर गएको छ। त्यसैगरी डेम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि दिनदिनै बढ्दै गएको छ। मङ्सिर 17 गतेसम्म 22 लाख आवेदकले खाता खोलेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ सहित करिब एक दर्जन आइपिओ नेपाली शेयर बजारमा आउने क्रममा रहेको छ। मित्रहरू, सर्वप्रथम यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। माघ 2 गतेदेखि इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ खुलेको छ। कम्पनीले सर्वसाधारणलाई 8 करोड किता सेयर निष्कासन गर्न लागेको छ र यो आइपिओ नेपाली इतिहासकै सबैभन्दा ठूलो आइपिओ रहेको छ र यसमा आवेदन दिने आवेदनकर्ताको हात खाली हुने छैन। त्यसैगरी सिङ्गठी हाइड्रो पावर एनर्जी लिमिटेडले पनि आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेको अवस्था छ र यही माघ 4 2077मा सिङ्गठी हाइड्रो पावर लिमिटेडले सर्वसाधारण स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले अङ्कित मूल्यमा 43,50,000 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्न अनुमति मागेको छ। कम्पनीले दोलखा जिल्लामा 16 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। सिङ्गठी हाइड्रो पावरले पहिलो फेजमा स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने दोस्रो फेजमा सर्वसाधारण जोसुकैले पनि आइपिओ आवेदन दिने गरी आइपिओ खोल्नेछ। अहिले नेपाल धितोपत्र बोर्डमा कम्पनीको आइपिओ निष्कासनका लागि राम्रा कम्पनी पाइपलाइनमा रहेको छ। यो कम्पनीहरू साहस ऊर्जा, ज्योति लाइफ इन्सुरेन्स, महिला लघुवित्त संस्था र मध्य भोटेकोशी जलविद्युत आयोजना रहेको छ। साहस ऊर्जाको बारेमा जानकारी लिउँ। साहस ऊर्जाले 86 मेगावाट क्षमताको सोलु खोला दुधकोशी आयोजना निर्माण गरिरहेको छ र कम्पनीले स्थानीय र सर्वसाधारणको लागि जम्मा 1 करोड 5 लाख किता सर्वसाधारण सेयर निष्कासन गर्नेछ र साहस ऊर्जाले बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। सोलुखुम्बुको दुधकोशी गाउँपालिकामा निर्माण भइरहेको 86 मेगावाटको आयोजना निजी क्षेत्रबाट बनिरहेको आयोजना मध्येकै सबैभन्दा ठूलो आयोजना हो र सुक्खा याममा पनि अरूको तुलनामा यो आयोजनाबाट उत्पादन हुने विद्युतको दर उच्च हुने रहेको छ। त्यसैगरी अर्को आइपिओ रहेको छ ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको र पछिल्लो पटक सञ्चालनमा आएको बीमा कम्पनी मध्येको एउटा बीमा company Jyoti life insurance company रहेको छ। कम्पनीले 66 लाख किता सेयर निष्कासन गर्न धितोपत्र बोर्ड नेपालमा आवेदन दिइसकेको अवस्था छ र सेयर बिक्री प्रबन्धकको रूपमा ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ र सञ्चालनमा रहेर नाफामा गइसकेको कम्पनी भएकोले यसको सेयर दोस्रो बजारमा राम्रै बढ्न सक्ने सम्भावना रहेको छ र पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक भइसकेको छ र वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 18 रुपैयाँ 76 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 133 रुपियाँ 23 पैसा रहेको छ। यो अवधिसम्ममा कम्पनीले 54 करोड 57 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेको छ। त्यसैगरी अर्को आइपिओ रहेको छ महिला लघुवित्त संस्था लिमिटेडको र महिला लघुवित्त संस्था लिमिटेडले 4 लाख किता प्राथमिक सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति मागिसकेको छ र सेयर बिक्री प्रबन्धकको रूपमा महिला लघुवित्त संस्थाले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ र दोस्रो बजारमा लघुवित्त कम्पनीहरूको मूल्य राम्रै बढेको छ। महिला लघुवित्त संस्थाको आइपिओमा पनि यही कारणले राम्रो आकर्षण हुने देखिन्छ। त्यसैगरी अर्को हाइड्रो पावर कम्पनी रहेको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी र मध्य भोटेकोशी जलविद्युत कम्पनीले 1 करोड 50 लाख किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको हो र मध्यकोठी जलविद्युत कम्पनीले बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। कम्पनीले 102 मेगावाट क्षमताको आयोजना बनाइरहेको छ र चिलिमे हाइड्रो पावरको सेयर संरचना सबैभन्दा धेरै 38% तथा नेपाल विद्युत प्राधिकरणको 10% सेयर संरचना कम्पनीमा रहेको छ। त्यसैगरी अर्को इन्टरटेनमेन्ट कम्पनी रहेको छ dish media network. Dish media नेटवर्कले 23,85,929 किता सेयर निष्कासनको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ र टिभी च्यानल प्रायोजक डिस होमको यो सेयर निष्कासनको लागि बिक्री प्रबन्धकको रूपमा डिस होम नेटवर्कले ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई छनौट गरेको छ र अन्य समूहको यो कम्पनी हाल सूचीकृत मध्ये फरक प्रकृतिको कम्पनी भएकोले आकर्षणको रूपमा यो आइपिओ हुनेछ र यो बाहेक अरू कम्पनी पनि सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। जस्तै कि न्यादी हाइड्रो पावर कम्पनीले स्थानीय प्रभावित र सर्वसाधारणको लागि कुल 40,50,000 किता आइपिओ निष्कासनको अनुमति धितोपत्र बोर्डबाट मागेको छ र कम्पनीले लमजुङको न्यादी खोलाबाट विद्युत उत्पादन गर्नेछ र 30 मेगावाट क्षमता रहेको कम्पनीको मुख्य स्टक होल्डरमा बुटवल पावर कम्पनी रहेको छ। त्यसैगरी तेह्रथुम पावरले स्थानीय र सर्वसाधारणका लागि 12 लाख किता सर्वसाधारण निष्कासनको अनुमति मागेको छ भने हिमालयन हाइड्रो पावरले स्थानीय र सर्वसाधारणका लागि गरी कुल 22,50,000 किता सेयर निष्कासनको अनुमति मागेको छ। त्यस्तै गरी बिन्दबासिनी हाइड्रो पावरले स्थानीय र सर्वसाधारणका लागि कुल 25 लाख किता सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन दिएको छ। मर्चेन्ट ब्याङ्क सिबिआइएल क्यापिटलले 3 लाख किता सेयर निष्कासनको लागि अनुमति मागेको छ। त्यसैगरी मैलुङ खोला जलविद्युत कम्पनीले 7,36,286 किता निष्कासनको लागि आवेदन दिएको छ। ग्रिन लाइफ हाइड्रो पावर कम्पनीले 34,96,400 किता सेयर निष्कासन गर्न खोजेको छ। रुरु जलविद्युत आयोजनाले 8,15,411 किता सेयर निष्कासन गर्नको लागि स्वीकृति माग गरेको छ। हस्त मित्रहरू, पक्कै पनि तपाईँले नेपाली सेयर बजारमा अब आउने आइपिओहरूको बारेमा जानकारी पाउनु नै भयो होला। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।